नमस्कार, गुड न्युज खबरबाट म सविता चन्द। बाँके जिल्लाको नेपालगञ्ज र खजुराका विभिन्न कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम थियो। नेपालगञ्जको मौसम प्रतिकूलताको कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड बुद्ध एयरलाइनबाट सुर्खेत विमानस्थलमा अवतरण गर्नुभयो। सुर्खेत विमानस्थलमा अध्यक्ष प्रचण्डलाई बाँके र सुर्खेतका नेता कार्यकर्ताले संयुक्त रूपमा भव्य स्वागत गर्नुभएको थियो। स्वागत लगत्तै अध्यक्ष प्रचण्डले प्रेस सेन्टर सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारमा जाने बारे आफ्नो पार्टीको कुनै रुचि नभएको बताउनुभयो। सुर्खेत विमानस्थलमा उहाँले राख्नुभएको धारणा यस्तो थियो।
सबै यहाँ उपस्थित पत्रकार साथीहरू, पार्टीका सबै कर्मीहरू, मैले अहिले धेरै भन्ने कुरा त छैन। अब संक्षिप्तमा भन्नुपर्दा चाहिँ अहिले देशको राजनीति त्यति सहज गइराखेको छैन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। सरकारले अध्यादेशबाट शासन गर्ने जो जमर्को गरेको छ र अध्यादेश पनि बडो गलत तरिकाले संवैधानिक र लोकतान्त्रिक मान्यतालाई जबरजस्ती मिचेर संसदमा प्रवेश गरिसकेको विधेयक, समितिमा छलफल भइरहेको विधेयकलाई प्रक्रियागत ढङ्गले चाहिँ फिर्ता लिनुको सट्टा क्याबिनेटबाट जो मिल्दै नमिल्ने कुरा हो त्यो समेत गरेर शासन गर्ने जो दुस्साहस भएको छ, तपाईहरु सबैले पक्कै पनि महसुस गर्नुभएकै छ र तपाईहरुले यो सूचना जनताको बीचमा लानुभएकै होला भन्ने म विश्वास पनि गर्न चाहन्छु। अब हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, चाहिँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ। मलाई लाग्छ यो पटकको अधिवेशनमा यी सबै विषय र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु। विपक्षीको नेताको हैसियतले मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। अब अहिले मैले भन्ने मुख्य कुरा यति नै हो। अब तपाईँहरू के छ भने राख्नु। यस्तो चाहिँ होइन, मैले त्यहाँ अब अचानक चाहिँ शशाङ्क कोइराला र चन्द्र भण्डारीजी दुईजना नेपाली काङ्ग्रेसका नेताहरू एयरपोर्टमा भेट हुनुभयो। यसै गरी पत्रकार साथीहरूले सोध्नुभयो के हो चाहिँ तपाईँहरूको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन, हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुनसक्छ भन्दैनौँ, तपाईँको यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन। ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मिएको र अप्राकृतिक ढङ्गले जन्मिएको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन। किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ। अब प्रधानमन्त्रीजीकै पार्टीमा पनि निकै ठुलो उकुस मुकुस भएको कुरा बाहिर आइराखेकै छ, कारवाहीको प्रक्रिया पनि चलिराखेकै छ। यी सबै कुराले गर्दा हामीले सामान्यतः यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
यो सरकार पनि चल्दैन, नेकपा माओवादी केन्द्र पनि सरकारमा जाँदैन, त्यस पछाडि के हुन्छ त?
अब मैले भनिहालेँ नि, मैले उयो अहिले भनेको कुरा शशाङ्क र चन्द्रजीसँग भनेको जस्तै हुन्छ, पार्टनरसिप त हुनसक्छ।
पत्रकार भेटघाट लगतै अध्यक्ष प्रचण्डले सुर्खेत भेरीगंगाको छिन्चुमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै देशव्यापी पार्टीको पक्षमा जनलहर सिर्जना भएकाले मेहनतका साथ लाग्न निर्देशन दिनुभयो।
सबै कमरेडहरू र यहाँ उपस्थित जनप्रतिनिधि र आदरणीय जनसमुदाय, हामी नेपालगञ्ज जाने क्रममा यहाँ अब भेरीगङ्गा नगरपालिकाको छिन्चुमा तपाईँहरूसँग भेटघाट गर्ने अवसर जुराउनु भयो। साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूसँग भेट भयो। थोरै भए पनि अध्यक्षले अलिकति कुरा राख्नुभयो भेरीगङ्गा नगरपालिकामा समस्या, बाटोघाटोको समस्याबारे, बिजुलीको समस्याबारे, सबैतिर विद्युत पुगेको छैन, यसका कतिपय वडाहरू अलि विकट छन्, त्यहाँ पनि समस्याहरू केही राख्नुभयो, मेरो ध्यानाकर्षण भएको छ र मैले यी विषयहरूलाई, कतिपय विषयहरूलाई सदनमा उठाउने र सहयोग गर्ने हदसम्म मैले सहयोग गर्ने नै छु। मलाई यहाँ छिन्चु आउँदाखेरि सबभन्दा पहिलो मेरो छिन्चु आएको सम्झना हुन्छ। जहिले पनि छिन्चु बजार आइपुग्दा त्यो बेला त यस्तो बजार थिएन, पक्की घरहरू थिएनन्, सबै कच्ची घर थिए, केही मात्रै थिए फुसका घरहरू। यो बाटो एकदम हिलाम्मे थियो, राति आएको थिएँ फेरि म, त्यो सम्झिन्छु मैले छिन्चुमा। अहिले त्यहाँबाट यहाँसम्म आउँदा त धेरै विकास भएको देखिन्छ, तर फेरि यहाँको जनताको आवश्यकता, यहाँको भूगोलको आवश्यकता अनुसार जति हुनुपर्ने त्यति भएको छैन भन्ने कुरा नै सही हो। त्यसकारण त्यता मेरो ध्यान जान्छ। अब राजनीतिबारे अहिले मैले धेरै भन्नुपर्ने केही छैन, तपाईँहरूले पक्कै सुन्नुभएकै होला। मैले पछिल्लो पटक 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा देशमा केही रेकर्डहरू बनाउन खोजेको थिएँ। मैले भ्रष्टाचारका विरुद्धका अभियान मार्फत चाहिँ केही रेकर्डहरू अनि सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा केही रेकर्डहरू अनि आर्थिक सङ्कट थियो मैले प्रधानमन्त्री सम्हाल्दै गर्दा, त्यो आर्थिक सङ्कटबाट देशलाई बिस्तारै राहत दिने जस्ता उद्देश्यसहित म अगाडि बढेको थिएँ र त्यसले बिस्तारै जनतामा एउटा आशा र केही भरोसा जगाउँदै थियो। अनि अन्तर्राष्ट्रिय रूपमा पनि चाहे राष्ट्रसङ्घमा जाँदा होस्, चाहे इटालीमा होस्, चाहे जलवायु परिवर्तनको विषयमा दुबईमा होस्, मैले नेपालको प्रतिनिधित्व गरेर एउटा रेकर्ड चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि बनेको थियो, बनेको पनि छ। छिमेकीहरूसँग भएको भ्रमणमा नेपाल र नेपाली जनताको हितमा मैले केही गम्भीर र महत्त्वपूर्ण सम्झौता पनि गरेँ। चाहे भारतसँगको विद्युत व्यापार सम्झौता होस्, चाहे चीनसँगको ट्रान्समिसन लाइन र कृषिमा औद्योगिकरणका निम्ति गरिएका सहमति सम्झौता हुन्, नेपाल र नेपाली जनताको पक्षमा मैले राम्रो प्रयास गर्दै थिएँ। तर सुशासनको पक्षमा चालिएका कदमबाट केही पार्टी र नेताहरू अलि बढी नै डराउनु भयो। हामी पनि अब कुनै पनि बेला चाहिँ पर्ने भयौँ भनेपछि अलि अप्राकृतिक, अलि अलोकतान्त्रिक, असंवैधानिक तरिकाले मलाई सरकारबाट छोड्नुपर्ने स्थिति उहाँहरूले बनाउनु भयो। मैले त्यो विषयमा नेपाली जनताको नाममा अपिल गरेँ प्रतिनिधि सभाबाट, सायद तपाईँहरूले सुन्नु पनि भयो होला। अब अहिले चाहिँ देशभरि हाम्रो पार्टी निर्माणको अभियान चलिराखेको छ।
पार्टी प्रवेशका देशभरि यति धेरै कार्यक्रम चलेका छन्, सायद तपाईहरुले हेर्नुभयो होला। तीनवटा ठुला ठुला कार्यक्रम, एउटा झापामा, एउटा कञ्चनपुरमा र एउटा रूपन्देही भैरवामा चाहिँ तीनवटा असाध्यै ठुला कार्यक्रमहरू जसमा विभिन्न वामपन्थी पार्टी परित्याग गरेर मुख्यतः एमाले परित्याग गर्नेको अहिले लहर चलेको छ सबैतिर। र म ती ठाउँमा गएको छु र कार्यक्रमहरू भइराखेकै छन्। अहिले देशैभरि हाम्रा पालिकाहरूका सम्मेलन चलेका छन्। यहाँ भयो कि भएन रे? यहाँ भइसक्यो। पालिकाहरूमा सबैतिर नै सम्मेलन र खबरदारी सभाहरू चलेका छन्। त्यसले पनि जनतामा एउटा सकारात्मक प्रभाव परिराखेकै छ। विपक्षीहरूलाई मिलाएर मैले केही दिन अगाडि आफ्नै लबीमा चाहिँ आइसिसीको हलमा बैठक बसेर एउटा पत्रकार सम्मेलन गरेको पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। यदि सरकारले चाहिँ सदन नचलाएर अध्यादेश मार्फत शासन गर्ने दुस्साहस गर्छ भने हामी विशेष अधिवेशन बोलाउँछौँ र त्यसपछि सरकारले त्यसको सामना गर्नुपर्छ भनेपछि अहिले बोलाइएको छ सदन 18 गते। सरकारले यो बीचमा गरेका व्यथितिहरू, यो बीचमा नेपाली जनताका विरुद्ध गरेका क्रियाकलापको भण्डाफोर चाहिँ आउने सदनमा हुन्छ नै। तपाईहरुसँग भेट भयो, खुसी लागेको छ, राम्रो गर्नु होला पार्टी।
यो जोड्ने कोल्यानको सडक बन्ने हो यो। यसबारेमा यहाँ बोलिदिनु पर्छ।
यो हजुर हजुर,
नेपालगञ्ज सुर्खेत तिनटै जोड्ने सडक, अन्तर प्रदेश सडक,
अब यो अन्तर प्रदेश सडक भनेर हाम्रो पूर्व मन्त्रीजी अध्यक्षजीले यहाँ भन्दै मलाई सम्झाउँदै हुनुहुन्छ, मलाई थाहा चाहिँ छ।
सडक
र यसलाई छिटोभन्दा छिटो चाहिँ पूर्णता दिने कुरामा, निर्माण गर्ने कुरामा मेरो सहयोग हुन्छ। त्यसले तपाईँहरूलाई धेरै नै सुविधा हुन्छ अन्तर प्रदेशी सडकबाट भन्ने मेरो विश्वास छ। र पार्टीको साथीहरूलाई भन्छु, तपाईँहरू अहिले एउटा अवसर आएको छ हाम्रो माओवादी केन्द्रलाई एकचोटि देशैभरि जनताले आखिर इमान्दार पार्टी जे भन्यो त्यो गर्ने पार्टी माओवादी केन्द्र नै रहेछ। यो परिवर्तन ल्याउने पनि उही हो र अब यसलाई बनाउने पनि उही हो भन्ने जनतामा एउटा परेको छ। त्यहाँदेखि जनताको बिचमा गएर राम्रोसँग जनपरिचालन गर्ने, सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने काममा लाग्नु होला। सबै पार्टीका कमरेडहरूलाई म यो भन्न चाहन्छु। जनप्रतिनिधि कमरेडहरूले त गरिराख्नु भएकै होला जनताका काम, अझ राम्रोसँग गर्ने। हामीले छिटै फेरि सबै पालिकाका प्रमुखहरू, हाम्रा 123वटा पालिका प्रमुख सरकार हाम्रो छन्, ती 123वटै पालिकाको भेला हामी काठमाडौँमा छिटै गर्दैछौँ। त्यति बेला तपाईँहरूको पनि यहाँबाट पनि पक्कै साथीहरू आउनुहुनेछ।
छिन्चुमा सम्बोधन गरेको अध्यक्ष प्रचण्डले बर्दियाको बबैपुल क्षेत्रका जनतासित भेटघाट गर्दै मध्यवर्ती क्षेत्रमा जनताको समस्या समाधानका लागि संसदमा आवाज उठाउने र आवश्यक कानुन परिमार्जन गरेर जानुपर्ने बताउनुभयो। उहाँले बबैमा गरेका प्रतिबद्धता जस्ताको त्यस्तै हामीले तपाईहरूको माझ पस्केका छौँ।
ल धन्यवाद पार्टी केन्द्रका साथीहरू र यहाँका स्थानीय कमरेडहरू र सबै उपस्थित साथीहरू। म पटक पटक यहाँ आउँदा यहाँको जनप्रतिनिधिका कुरा पनि र पार्टीका नेतृत्वका कुरा पनि मैले सुनिराखेको छु। यहाँको चाहिँ यो वडाको जमिनको समस्याको बारेमा मलाई राम्रो अवगत छ। अहिले उहाँले भने जस्तै मेरो चितवन जिल्लाको पहिलाको निर्वाचन क्षेत्र, अहिले त म गोर्खामा छु, त्यो निर्वाचन क्षेत्र पनि मध्यवर्तीको समस्या चाहिँ अलि जटिलै छ र मैले प्रधानमन्त्री हुँदा भूमि ऐन ल्याएर मध्यवर्तीका जनताको समस्या पनि समाधान गर्ने कोसिस गर्दै थिएँ। अब अहिले आएको छ सदनमा चाहिँ हामी यो बारेमा बहस गर्छौँ र मध्यवर्ती क्षेत्रको समस्या समाधान गर्ने ढङ्गले ऐन निर्माणमा हाम्रो भूमिका हुन्छ, त्यो कुरा चाहिँ म प्रष्ट भन्न चाहन्छु। अब यहाँको चाहिँ भूगोल जस्तो यो चाहिँ बर्दियाको नमिल्दो किसिमको चाहिँ यतापट्टि फेरि भेरी के अरे के गङ्गा, भेरीगङ्गा अनि त्यसपछि सल्यान समेतको जो ट्रायङ्गुलर परेको चाहिँ छ, यसलाई मिलाउनको लागि त अब भूमिको, कृषिको, सबै मन्त्रालयको, सरकारको कुरा मिल्न पर्ने हुन्छ। तर पनि आवाज तपाईँहरूले उठाउँदै जानुभयो, हामी सबैले प्रयास गर्दै गयौँ भने यसको समाधान पनि निक्लिन्छ भन्ने मलाई लाग्छ। जहिले यो फेरि ठाउँ के भयो भने यो धेरै पपुलर भइसक्यो यो ठाउँ चाहिँ। बबई भनेपछि यहाँको माछा खाने कुरा, यहाँको खाजा खाने कुरा होइन, सबै आउने जाने मान्छेहरू सबैले चिन्ने भइसक्यो। त्यहाँदेखि यसका विरुद्ध अब कसैले चाहिँ तपाईँहरूका विरुद्ध धेरै गतिविधि गर्न त सम्भव छैन, तपाईँहरूको पक्षमा नै जनमत बन्छ भन्ने लाग्छ मलाई।
मैले पहिला पनि भनेको छु, चाहिँ अहिले पनि मैले भन्ने कुरा के हो भने यहाँको समस्याबारे मलाई अवगत छ। अहिले सदनमा म यो ठाउँको बारेमा बोल्छु, मैले आज भन्ने यति हो।
बबईबाट यात्रा गरेको अध्यक्ष प्रचण्ड बिहान 11:30 खजुरा 3 धौलागिरीमा शहीद डम्बर बहादुर राणाभाटको घरमा पुग्नुभयो। उहाँले यस क्षेत्रका शहीद परिवारसँग भेटघाट गर्दै दिउँसोको खाना पनि शहीद परिवारसँगै खानुभयो। सो क्रममा उहाँले शहीदहरू कहिल्यै नमर्ने उल्लेख गर्दै शहीद परिवारको दुःख पीडाको साथी पार्टी भएको बताउनुभयो।
महान शहीदका आदरणीय परिवारजनहरू र उपस्थित सबै कमरेडहरू र मित्रहरू, आज यो घरमा आएर खाना खाँदा एउटा ऐतिहासिक घर, नेपालको इतिहासमा गणतन्त्रको निम्ति एउटा ठुलो त्याग र बलिदान गरेको र जनयुद्धभरि चाहिँ निकै राम्रो भूमिका खेलेको घरमा तपाईँहरूसँग भेट्न पाउँदा, यहीँ आएर शहीद परिवारसँगै खाना खान पाउँदा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। म महान शहीदका आदरणीय परिवारजनहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले आज र आयोजक साथीहरू, यहाँ जिल्ला पार्टी र हाम्रा प्रतिनिधि सबै कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले शहीद परिवारकै घरमा खाना खाने व्यवस्था मिलाउनु भयो। मैले चाहिँ एउटा अविस्मरणीय घटनाको रूपमा यसलाई लिएको छु र तपाईँहरूलाई पक्कै पनि पीडा त भयो, भइराखेको पनि होला, तर पनि चाहिँ मैले पछिल्लोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर सम्मान गर्ने काम चाहिँ गरिएको छ। र अब चाहिँ यो सत्यनिरूपण र मेलमिलाप आयोग सम्बन्धी विधेयक चाहिँ 5-7 वर्षदेखि नै अड्किएर बसेको थियो, त्यो अहिले पारित भएको छ। र अब चाहिँ शहीद परिवारहरूले परिपूरण पाउने, सुविधा पाउने, उनीहरू शहीदहरूको नाममा पार्कहरू बनाउने, अरू थुप्रै कामहरू गर्ने कुरा विधेयकमा उल्लेख छ। मलाई लाग्छ त्यो विधेयक अनुसार आयोग बनेपछि जनयुद्धका र जनआन्दोलनका सबै शहीदहरू, बेपत्ता योद्धाहरू सबैलाई सम्मान राज्यले गर्नेछ। मलाई अहिले हुन त दुई पटक प्रधानमन्त्री हुँदा पनि गर्न नसकेको काम यो तेस्रो पटक गर्न सकियो। यो सबै शहीद परिवारहरूको निम्ति, बेपत्ता योद्धाका परिवारहरूको निम्ति र हामी सबैको निम्ति खुसीको कुरा हो। अब चाहिँ ढोका खुलेको छ। शहीदहरूलाई सम्मान गर्ने, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, राज्यले नै सम्मान गर्ने, शहीदका परिवार, बेपत्ता योद्धाका परिवारलाई क्षतिपूर्ति भनौँ या राहत वितरण गर्ने कुरा पनि विधेयकमा पारित भइसकेको छ। आज तपाईँ शहीद परिवारसँग भेटेर यो कुरा मैले आफ्नै मुखबाट सुनाउन पाउँदा मलाई खुसी लागेको छ। अब इतिहास हो, चाहिँ ठुल्ठुलो सङ्घर्ष र बलिदान नगरिकन अगाडि बढ्दो रहेनछ। त जो बलिदान तपाईँहरूको परिवारका सदस्यले गर्नुभयो, डम्बरजी लगायत चाहिँ साथीहरूले गर्नुभयो, त्यो खेर जाने छैन, त्यो युग युगसम्म चाहिँ जीवित रहनेछ। हामी बरु बाँचेकाको कति जीवित रहन्छौँ कि रहँदैनौँ थाहा छैन, तर शहीद हुनेहरू चाहिँ कहिल्यै मर्दैनन्, उनीहरू अमर हुन्छन्। त्यसैमा हामीले गर्व गर्नुपर्दछ। धन्यवाद।
बिहिबार नै उहाँले बाँकेको खजुरा 2 स्थित जनता नमुना उच्च माध्यमिक विद्यालयको मैदानमा निर्माण गरिएको शहीद वाटिकाको उद्घाटन गर्नुभयो। हजारौंको बलिदानबाट प्राप्त भएका उपलब्धिलाई समाप्त गर्ने षड्यन्त्र फेरि हुन थालेको जनाउँदै अध्यक्ष प्रचण्डले यसको रक्षाका लागि जनता फेरि जागरुक हुनुपर्ने बेला आएको बताउनुभयो। यसै क्रममा अध्यक्ष प्रचण्डले खजुरा गाउँपालिकाले निर्माण गरेको बहुउद्देश्यीय सभा हलको उद्घाटन गर्नुभयो। सभा हलको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले यसरी बोल्नुभयो।
धन्यवाद। कार्यक्रमका सञ्चालक तथा खजुरा गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, यो खजुरा गाउँपालिकाको बहुउद्देश्यीय सभा हल समुद्घाटन समारोहका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्ष र सबै जनप्रतिनिधि साथीहरू, हाम्रो पार्टी केन्द्रका सबै सहयोगका कमरेडहरू र यहाँ उपस्थित सबै कर्मचारी तथा महानुभावहरू, सबभन्दा पहिला त म खुसी व्यक्त गर्न चाहन्छु। खजुरा गाउँपालिकाको यो बहुउद्देश्यीय सभा हलको समुद्घाटन गर्ने अवसर मलाई प्राप्त भयो। यसको लागि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र सबै जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले साँच्चै खजुरा गाउँपालिकाले गर्व गर्न लायक यो बहुउद्देश्यीय सभा हल निर्माणमा योगदान गर्नुभएको छ। यसले पक्कै पनि विकासको आकांक्षालाई सम्बोधन गर्न पनि सहयोगी भूमिका खेल्नेछ। खजुरा म धेरै वर्ष पहिले जति बेला पञ्चायती व्यवस्था नै थियो, निरङ्कुश पञ्चायती तानाशाही थियो, त्यति बेला भूमिगत रूपमा म पटक पटक खजुरा आउने गर्दथेँ र यहाँको स्थितिको बारेमा मलाई त्यति बेलादेखि नै अवगत छ। पछि शान्ति सम्झौता भइसकेपछि त म धेरै सार्वजनिक कार्यक्रममा सहभागी पनि भएको छु। आज मेरो लागि अलि अविस्मरणीय दिन हुन गएको छ। अविस्मरणीय यस अर्थमा कि आज म शहीद परिवारको घरमा खाना खाने अवसर जुट्यो, त्यो पनि मेरो लागि अविस्मरणीय भयो। जनता माध्यमिक विद्यालयको प्राङ्गणमा शहीदहरूको शालिग अनावरण गर्ने अवसर जुट्यो, त्यो पनि अविस्मरणीय भयो। अहिले खजुरा गाउँपालिकाको गौरव यो बहुउद्देश्यीय सभा हलको उद्घाटन गर्ने अवसर जुट्यो, यो पनि अविस्मरणीय नै भयो। यहाँको सरकारको बारेमा अहिले भर्खरै गाउँपालिकाको उपाध्यक्षजीले भन्नुभयो, माथि जेसुकै भए पनि हामी तल गठबन्धन नै छौँ भन्नुभयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू मिलेर काम गर्नुहोस्। माथि त तलमाथि भइराख्छ, तल चाहिँ बलियो भइराख्नु पर्यो। धन्यवाद सबैलाई, thank you.
खजुरामै नेकपा माओवादी केन्द्रको खजुरा गाउँपालिकाको तेर्सो अधिवेशन तथा खबरदारी सभाको अध्यक्ष प्रचण्डले उद्घाटन गर्नुभयो। अध्यक्ष प्रचण्डलाई उद्घाटन सत्रमा पार्टी कार्यकर्ताले स्वागत गर्नुभयो। विभिन्न सांस्कृतिक नाचद्वारा कार्यक्रमलाई रमाइलो बनाइएको थियो। लामो समय अध्यक्ष प्रचण्ड उद्घाटन सत्रमा बस्नुभयो। खजुरावासीलाई अध्यक्ष प्रचण्डले के भन्नुभयो त? जस्ताको तस्तै उहाँकै आवाजमा सुनौ।
सबभन्दा पहिला त म तपाईँ खजुरावासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई तपाईँहरूको धैर्यताको निम्ति, तपाईँहरूको उत्साहको निम्ति, तपाईँहरूको यहाँ सहभागिताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट लाल सलाम भन्न चाहन्छु। क्रान्तिकारी अभिवादन स्वीकार गर्नुहोला। समय घर्किएको हुनाले मैले भन्न चाहेको कुरा विस्तारपूर्वक भन्न आज सम्भव छैन। म तपाईँहरूको अगाडि उपस्थित भएँ। मैले यहाँ आएदेखि शहीदहरूको शालिग अनावरण, शहीद परिवारहरूसँग भेटघाट, यहाँको गाउँपालिकाको बहुआयामिक बहुउद्देश्यीय सभा हलको उद्घाटनदेखि यो सम्मेलनको उद्घाटन र खबरदारी सभासम्म आउँदा मलाई धेरै खुसी र गर्व महसुस भएको छ। म आजभन्दा झन्डै 40 वर्ष अगाडि जति बेला देशमा पञ्चायती तानाशाही थियो, त्यति बेला भूमिगत रूपले म पटक पटक खजुरा आउने गरेको थिएँ। मेरो दिमागमा त्यति बेलाको स्मरण पनि ताजै छ र जनयुद्ध र जनआन्दोलनका क्रममा खजुरावासी र तपाईँ बाँकेवासी जनताले खेलेको अग्रणी भूमिका पनि म उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरू सबैलाई तपाईँहरूको अग्रणी भूमिकाले नै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा सम्भव भयो। यो जिल्ला आफैमा मौलिक केही विशेषता भएको जिल्ला हो। यहाँ मुस्लिम समुदायको पनि उल्लेख्य उपस्थिति छ, मधेसी समुदायको पनि, पहाडिया समुदायको पनि, अनि दलित लगायत उत्पीडित वर्ग, आदिवासी जनजाति सबैको पनि बडो मिश्रित जनसङ्ख्या भएको एउटा विशिष्ट जिल्ला हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा 2007 सालमा राणाशाही विरोधी आन्दोलनदेखि 36 सालको ऐतिहासिक जनआन्दोलन, 46 सालको आन्दोलन, जनयुद्ध र पछिल्लो जनआन्दोलनसम्म पनि बाँकेले, नेपालगञ्जले र तपाईँ खजुरावासीहरूले पनि खेलेको भूमिका इतिहासमा अविस्मरणीय रूपमा लेखिसकिएको छ। म तपाईहरुलाई बधाई भन्न चाहन्छु, तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। फेरि पनि मैले अहिले धेरै भन्नु छैन, तपाईहरुले बुझिसक्नु भएको छ। यो पटक मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि देशमा व्याप्त भएको भ्रष्टाचारका विरुद्ध एउटा अभियान छेडे। मैले के पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका बडे बडे हाकिमहरू, के भूमाफियाहरू, के बिचौलियाहरू सबैका विरुद्ध एउटा अभियान छेडेर म अगाडि बढ्दै थिएँ।
अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले साँझ 5:30 बजे नेपालगञ्ज उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको प्रादेशिक महोत्सवको उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, इमान्दारितापूर्वक मेहनत गरेमा नेपाललाई चाँडै आर्थिक रूपमा गतिशील बनाउन सकिन्छ। उहाँले यसरी थप्नुभयो।
सभाका मान्य सदस्य किशोर सिंह राठौरज्यू, दीपा शर्माज्यू, जो पनि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय जनप्रतिनिधि, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर लगायत सबै जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर अतिथिका रूपमा उपस्थित अतिथि महानुभावहरू र यहाँ कार्यक्रममा समयले नेटो काटिसक्दा पनि, जाडो पनि बढिसक्दा पनि धैर्यतापूर्वक बसिरहनुभएका आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो महोत्सव 81 को पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज मैले धेरै भन्नु छैन। आजभन्दा झन्डै 6-7 वर्ष अगाडि जति बेला पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रादेशिक महोत्सवको आयोजना गरिएको थियो, त्यति बेला नन्दलाल व्यासजी यहाँ हुनुहुन्छ अहिले पनि, उहाँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो र भव्य रूपले त्यसको आयोजना भएको थियो र उद्घाटन समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टि गरेर निकै ठुलो तामझामका साथ कार्यक्रम सम्पन्न भएको थियो। म सम्झिराखेको छु। त्यति बेला पनि म प्रमुख अतिथिका रूपमा मलाई उद्घाटन गर्ने अवसर मिलेको थियो। आज धेरै वर्षपछि फेरि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घबाट आयोजित यो प्रादेशिक महोत्सवको प्रमुख अतिथिका रूपमा उद्घाटन गर्ने अवसर मलाई नै जुर्यो। त्यसको निम्ति म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ धेरै कुरा आए, मैले धेरै भन्नु छैन। यो जमिन जहाँ अहिले यो महोत्सव हुँदैछ, मैले त्यति बेला नेपालगञ्जवासी तपाईहरूसँग प्रतिबद्धता गरेर नै नेपाल सरकारको तर्फबाट 10 बिघा जमिन लिजमा 30 वर्षको लागि दिने निर्णय क्याबिनेटबाट गरेको थिएँ। यो कुरा यहाँ आइ पनि सक्यो। मैले नेपालगञ्जवासीको एउटा अभिभावकको भूमिकाको हैसियतले पनि यो जमिन नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई उपलब्ध गराउने कुरा यहाँको आर्थिक क्रियाकलापलाई सहज बनाउन गरिएको सहयोग नै थियो। मैले नेपालगञ्जदेखि गुलरियासम्म जाने बाटो त्यसलाई स्तर उन्नति गर्ने र विकास गर्ने कुरामा पनि मैले पहल लिएको थिएँ र त्यो अहिले त्यसको उद्देश्य पनि यहाँको व्यापार व्यवसायलाई सहज बनाउनु नै थियो। यो लगायत यहाँको किसानहरूको हक हितको निम्ति, सुकुम्बासीहरूको हक हितको निम्ति पनि केही महत्त्वपूर्ण निर्णय मैले गरेको थिएँ। मलाई लाग्छ तपाईहरूलाई पक्कै पनि सम्झना होला। मैले 10 बिघा जग्गा दिने क्याबिनेटमा निर्णय गरेपछि पछिल्लो सरकारले गुठी विधेयकको सन्दर्भ ल्याएर त्यो 10 बिघा जग्गा दिने निर्णयलाई उल्ट्याएको थियो। आज म तपाईहरूको अगाडि फेरि एकचोटि के प्रतिबद्धता व्यक्त गर्न सक्छु, म नैतिक रूपले पनि व्यवहारिक रूपले पनि मैले प्रधानमन्त्रीको हैसियतले तपाईहरूको सुझावलाई ध्यान दिएर तपाईहरूलाई प्रदान गरिएको यो जग्गा फेरि तपाईहरूलाई दिनको लागि यही पटकको सदनबाट मैले पहल गर्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। मैले प्रतिनिधि सभामा यो विषयलाई गम्भीर रूपले उठाएर फेरि पहल कदमी बढाउने छु।
अर्को कुरा, मैले भारत भ्रमणमा जाँदा नेपाल भारत सीमासँग सम्बन्धित नेपालगञ्ज भैरवा लगायतमा गरिएका सहमति तपाईहरुलाई थाहा छ। नेपाल भारत बंगलादेशको बीचमा गरिएको विद्युत व्यापार सम्झौता तपाईहरुलाई थाहा छ। त्यो सबै पनि यहाँको आर्थिक सङ्कटको स्थितिबाट देशलाई बचाउने र क्रमशः देशलाई आर्थिक समृद्धिको दिशातिर लैजाने प्रयास नै थियो। तपाईहरुले हेर्नुभयो भने राष्ट्रसङ्घको महासभामा होस् या इटालीको रोममा भएको खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा होस् या जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा होस्, मैले नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति सक्दो अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएको छु। केही सम्झौता महत्त्वपूर्ण भएका पनि छन्। यतापट्टि चीन भ्रमणको बेलामा 8वटा परम्परागत नाका एकैचोटि खोलेर नेपाल, भारत र चीनको बीचमा व्यापार व्यवसाय बढाउनको लागि रणनैतिक ढङ्गले केही महत्त्वपूर्ण सहमति भएका छन्। त्यसकारण केही पनि भएको छैन। म किशोर सिंह राठौरजीसँग करिब करिब सहमतै छु। केही पनि भएन, सबै बर्बाद भयो भन्ने मात्रै नकारात्मक भाष्य बनाउन जरुरी छैन। हामी सबैले मेहनत गर्ने हो भने नेपाललाई फेरि एकचोटि आर्थिक रूपले पनि गतिशील बनाउन सम्भव छ, राजनीतिक रूपले पनि गतिशील बनाउन सम्भव छ, परिवर्तन सम्भव छ। यो विश्वास हामीले राख्नै पर्छ। यहाँ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्यले बडो मार्मिक र जोरदार ढङ्गले केही कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। अहिले म उहाँलाई स्पष्टीकरण दिनतिर त लाग्दिनँ, मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यी समस्याहरू पक्कै पनि छन्, मैले समस्या छँदै छैनन् भन्न पनि चाहन्न, तर ती समस्या समाधान गर्न सम्भव छ। मलाई आज विशेष रूपले यहाँ यो समारोहको उद्घाटन गर्दै गर्दा बाँके बर्दियालाई कर्णालीसँग जोड्ने कुरा तपाईहरुले अलि जोरदार रूपले उठाउनु भयो र नेपालगञ्जको भविष्य सायद यो प्रादेशिक संरचना जस्तो बन्यो या नेपालगञ्जलाई प्रदेशको राजधानी बनाउने कुरा त्यति बेला उठेकै थियो। म यहाँ आउँदा संविधान बनाउने क्रममा तपाईहरुसँग अन्तर्क्रिया गर्दा तपाईहरुले भनेको कुरा पनि मलाई अहिले ताजै स्मरण छ। 10 वर्षमा संविधानको बारेमा समीक्षा गर्ने समझदारी हामीले त्यति बेलै सबै संविधान निर्माता पार्टीहरूको बीचमा छ। अब 10 वर्ष लाग्दैछ, समीक्षा हुन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, संविधानको प्रादेशिक संरचनाको भूगोलको पनि समीक्षा हुन्छ र तपाईहरुको मर्म र भावनालाई ध्यान दिइनेछ। आज तपाईहरुले जति ताली लगाउनु भयो, कर्णालीमा जोड्यो भने विकास हुन्छ भन्ने कुरालाई मेरो ध्यान आकर्षण भएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, हामी समीक्षा गरेर यो विषयको पनि के हुन सक्छ सम्भावना, त्यसमा जान हामी तयार हुनेछौँ। म एकचोटि फेरि दोस्रो पटक मैले नै प्रमुख अतिथिको रूपमा यो प्रादेशिक महोत्सवको उद्घाटन गर्न पाएकोमा र मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरिएकोमा म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र मलाई आशा छ यो प्रादेशिक महोत्सवले कम्तीमा पनि यस क्षेत्रको आर्थिक क्रियाकलापलाई गति दिनको लागि एउटा महत्त्वपूर्ण योगदान यसले गर्नेछ।
बिहिबार दिउँसो मात्रै अध्यक्ष प्रचण्डले कर्णाली प्रदेशको सुर्खेत छिन्चु, लुम्बिनी प्रदेशका बर्दिया बबई पुल, खजुरा गाउँपालिका 3 धौलागिरी शहीद वाटिका बहुउद्देश्य भवन उद्घाटन, तेर्सो पालिका अधिवेशन उद्घाटन, नेपालगञ्ज उद्योग वाणिज्य संघको प्रादेशिक महोत्सवको उद्घाटन लगायत 8वटा कार्यक्रममा आइपुग्नुभयो। कतै कार्यक्रम उद्घाटन त कतै कार्यकर्तालाई निर्देशन दिने काममा अध्यक्ष प्रचण्ड व्यस्त रहनुभयो। यो समाचारसँगै म सविता चन्द बिदा हुन्छु। धन्यवाद।